दर्शक महानुभावहरू, यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीको फेसबुक पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। त्यसै गरी मेरो अपडेट टिभीको युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्। ताजा ताजा खबर चाँडोमा चाँडो प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो च्यानललाई फलो, त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने। हो दर्शक महानुभावहरू, जुन असोज 21 गते अन्सु गौतमको शव एउटा जङ्गलमा फेला परेको थियो, उनको घर लेटाङ नगरपालिका वडा नम्बर 2 मोरङ जिल्लाको। र अहिले जुन हत्यारा भने पनि हत्यारा जुन हत्या गरे ती अन्सुलाई दुई टुक्रा बनाएर टाउको एकपट्टि र जिउ एकपट्टि बनाएर फालेका थिए जङ्गलमा। पदम बहादुर अधिकारी भने अहिले समातिसकेका छन् र आफैले आफूलाई पुष्टि गरेका छन् कि मैले हत्या गरेको हो। हत्या गर्नका लागि मैले के के प्रयोग गरेँ सामानहरू भनेर पनि उनले बताएका छन्। हँसिया त्यसै गरी खुकुरी प्रयोग गरी अन्सु गौतमको हत्या गरेको भनेर आफूले पुष्टि गरेका छन् अथवा भनौँ प्रहरीको अनुसन्धानमा यो खुलेको छ। दर्शक महानुभावहरू, बलात्कारपछि 55 वर्षीय पदम बहादुर अधिकारीले उक्त घटना घटाएको भनेर उनले आफै बोलेका छन्, प्रहरीलाई बयान दिने क्रममा बयान दिएका छन्। यसरी दर्शक महानुभावहरू, सोच्नै नसक्ने घटना क्या, म त के सोच्नै सक्ने है, सुन्दा पनि झसङ्ग हुने खालको। आफू 55 वर्ष, फेरि स्वयं पदम बहादुरको अधिकारीको चाहिँ घरमा ती तिनवटा छोरी रहेको र यो असोज 21 गते घटना घटेको हो र उनी हत्या गरिसकेपछि, घटना घटाइसकेपछि उनी फरार थिए। त्यस पछाडि उनी आसाममा गएको र आफ्नो घर परिवारको अनुरोधमा र छिमेकीहरूको अनुरोधमा उनलाई नेपाल बोलाइयो। त्यस पछाडि उनी प्रहरीको फन्दामा। दर्शक महानुभाव, घटना एकदमै दुःख लाग्दो छ। यो घटना भोलि तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको गाउँमा नघट्ला भन्न सकिँदैन। त्यसैले म भन्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अर्को कुरा के छ भने, पहिला पो यसो जङ्गलतिर जाँदा कतैतिर टाढो बाटो छोरी मान्छे एक्लै हिँड्नको लागि निकै डराउनु पर्थ्यो। त्यो दिन पनि अहिले भित्रिसकेको छ क्या। हामी यस्ता समाचारहरू, यस्ता घटनाहरू नघटुन् भनेर तपाईँको टोलमा, हाम्रो छिमेकमा, तपाईँको गाउँमा यस्ता घटनाहरू नदोहोरिउन् भनेर चाहिँ हामी पटक पटक सामाजिक सञ्जालमा यस्ता समाचार राख्ने गर्छौँ। तर पनि झन् दिन प्रतिदिन चाहिँ यस्ता घटनाहरू तीव्र गतिले बढिरहेको छ। कस्तो अचम्म है, सुन्दा पनि झसङ्ग हुन्छ क्या। आफ्नो 55 वर्ष पुगेको व्यक्तिले आफ्नो ती तिनवटा छोरी घरमा रहेछ, आफ्नै छोरी सम्झिनु पर्ने हो नि। 13 वर्षको बालिकालाई बलात्कार गरी उनले हँसिया र खुकुरी प्रयोग गरी उनले हत्या गरेको बताएका छन् प्रहरीलाई पदम बहादुर अधिकारीले। दर्शक महानुभावहरू, ती हतियारहरू चाहिँ आफ्नै घरमा लगेको, बिँड चाहिँ नजिकैको घर जुन घटना घटाइएको थियो खोलामा, जङ्गलमा, त्यो बिँड र खुकुरीको बिँड र हँसियाको बिँडलाई चाहिँ त्यहीँ जलाएको भनेर हामीलाई जानकारी भएको छ। एक निकट स्रोतले जानकारी दिएको छ। उनले प्रहरीको बयानमा यी कुराहरू बोलेको भन्ने कुराहरू खुल्नामा आएको छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आफ्नै छिमेकी काका हजुरबा पर्नेले चाहिँ 13 वर्षको एकजना बालिकालाई करनी गरेर, बलात्कार गरेर, बलात्कारपछि हँसिया र खुकुरी प्रयोग गरी हत्या गरेको र त्यो हँसियाको बिँड या खुकुरीको बिँड चाहिँ जङ्गलमै जलाएर उनी त्यो खुकुरी र हँसिया चाहिँ घरमा ल्याएर राखेको भन्ने कुराहरू खुलेको छ। दर्शक महानुभावहरू, अबको पालोमा भने तपाईँहरूको माझमा यो एक भिडियो राख्न चाहन्छु।
फाइनली गाइस, त्यो 13 वर्षको बच्चा थियो नि अन्सु गौतम, जसलाई चाहिँ कुहिएको अवस्थामा भेटियो जङ्गलमा भनेर न्युज आएको थियो 2 महिना अगाडि। त्यसको मुख्य आरोपी त्यो हत्यारालाई चाहिँ आज समात्यो। भागेर इन्डिया गएको रहेछ अनि यहाँ नेपाल आएको थाहा पाउने बित्तिकै परिवारले खबर गरेर प्रहरीले गएर समातेर आज अघि भर्खर 10 बजी यो पब्लिक गरेको छ। गाइस, छिमेकी घर टाँसेकै घरको मान्छे 59 वर्षको, जसको आफ्नै तिनवटा छोरी छ क्या, त्यस्तो मान्छेले त्यो 13 वर्षको बच्चालाई बलात्कार गरेर, हँसियाले रेटेर, खुकुरीले काटेर अनि जङ्गलमा फालिदिएको रहेछ। 2 हप्तापछि कुहिएको अवस्थामा भेटेको थियो त्यो 13 वर्षको बच्चालाई। त्यो आमा बाउलाई के बित्यो? हाम्रो संविधानमा चाहिँ छैन के यो हत्यारालाई, यो बलात्कारीहरूलाई मार्ने नै छैन कानुन। मार्नु नि यार, कुहाएर काटेर, तिनीहरूको सबै काटेर चिरा चिरा पारेर तडपाई तडपाई मार्नु नि, त्यस्तो कानुनै छैन। होपफुल्ली जेनजीले यस्तो केही नयाँ कानुन लिएर आउँछ भन्ने कस्तो विश्वास छ क्या। हाम्रो छोरीचेली छिमेकी यार, जसलाई काका, अङ्कल, ठुलो बाउ, हजुरबाउ भन्थ्यो, त्यस्ता मान्छेले बलात्कार गरेर स्वीकारेको छ फेरि त्यो मान्छेले। आज त्यो मान्छे पब्लिक भयो, म फोटो पनि राखिदिन्छु, हेर्नु होला। तपाईँको सानो छोरीहरूलाई, छोरी, बहिनी, छिमेकी, आफन्त कसैकोमा पनि एक्लै नपठाउनु, कसैको पनि विश्वास नगर्नु। कोही कतिला छैनन् यस्ता, निधारमा लेखेको हुँदैन, थाहा हुँदैन, कहिले यस्तो गरेको थिएन भन्ने कसरी थाहा हुने रहेछ? यी तिनवटा छोरीको बाउले 13 वर्षको बच्चालाई बलात्कार गरेर मार्न सक्छ भने जसले पनि गर्न सक्छ गाइस, जसले पनि गर्न सक्छ। आमाहरू चाहिँ अलर्ट हुनु, प्लिज अलर्ट हुनु। ओ my God, यो बहिनीले न्याय पाओस्, यो बहिनीको परिवारले।